कृषि क्षेत्र। पछिल्लो समय नेपालमा कृषि खेती भएको भूभाग गत वर्षभन्दा ०.६ प्रतिशतले बढ्दा कृषि उत्पादन २.७ प्रतिशतले बढेको छ। धान १.६ प्रतिशत, मकै ६.८ प्रतिशत, गहुँ ५.१ प्रतिशत, तरकारी २.८ प्रतिशत, फलफुल तथा मसला ५.१ प्रतिशत, दुध ३.२ प्रतिशत र मासुको ६.३ प्रतिशतले उत्पादनमा वृद्धि भएको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाले कुल प्रवाहित कर्जाको ४.६% कर्जा कृषि क्षेत्रमा प्रवाह गरेका छन्। उद्योग क्षेत्र। यो अवधिमा उद्योगहरूको उत्पादन क्षमता बढेको छ। उद्योगहरूको उपयोग पनि ५७.३ प्रतिशतबाट बढेर ५९.७ प्रतिशत पुगेको छ। पस्मिना उद्योगको उपयोग सबैभन्दा बढी छ भने चामल मिलको उपयोग सबैभन्दा कम प्रयोग भएको छ। पेय पदार्थ, कपडा, खनिजजन्य उत्पादन लगायतको उत्पादन बढेको छ भने वनस्पति घिउ, तेल, दुग्ध पदार्थ, कागज, छाला तथा जुत्ताको उत्पादन घटेको छ। औद्योगिक उत्पादनमूलक क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको लगानी 33.7% रहेको छ। सेवा क्षेत्र। समीक्षा अवधिमा पर्यटकको आगमन 28.5 प्रतिशतले बढेको छ। होटल तथा लजको संख्या 12 प्रतिशतले बढेको छ। सवारी साधनको संख्या 14.6 प्रतिशतले बढेको छ भने मोबाइलको प्रयोग पनि 9.3 प्रतिशतले बढेको छ। बैंक तथा वित्तीय संस्थाले 20 प्रतिशतले निक्षेप बढाएका छन् भने 22.4 प्रतिशतले कर्जा बढाएको देखिन्छ।